भन्दा अगाडि पैसा चाहियो केटाहरूलाई, पैसा केटाहरूले फेरि आमा के हो यो?
पैसा आयो। यो भोलिको लागि
सिकार। हट, हामीले लोकल सिकार खुवाउने भयो ल यार। ल गाइस, फाइनली अहिले चाहिँ हामीले खानासाना खाएर अब चाहिँ रमाइलोतर्फ लागिरहेको छौँ। जे होस् अहिलेको लागि चाहिँ अब हामी यत्तिकै बसिरहेको छ होइन, रमाइलो गरेको चाहिँ छैन, जे होस् गर्नेतर्फ छु। तर मैले चाहिँ झ्वाइगढ हानिदिएको है केटा हो। झ्वाइगढ अब खोइ कस्तो हुँदो रहेछ, मैले नि यसो टेस्ट गर्न आँटिरहेको छु।
मैले चाहिँ पानी हानिदिएको है, फेरि पानी।
खानासाना खाएर सबैजना आफ्नो ठाउँमा बसिरहेको छ, कोही भित्र छ, कोही बाहिर छ, कोही यता उता छ। यो देख्न सक्नुहुन्छ यो आगोको राप यति धेरै छ नि आमै है। उहाँ पछाडि देख्न सक्नुहुन्छ झ्वाइगढ हान्दैछ केटाहरू एक दुईजना। अनि यता भयो, यता राम्रोसँग देखिँदैन रहेछ खास चाहिँ। जस्तै यस्तै हो गाइस। अब हामी पनि यसो झ्वाइगढ ओइ भाइ ल प्लेजीमा हाँस्छ ल हानिदिउँ न त झ्वाइगढ कस्तो हुँदो रहेछ।
यहाँ चाहिँ भ्लग भइरहेको छ तर
जिन्दगीमा हानिदिएको है माएर के भयो त जान्छ मरेर लाने के छ र, के छ मरेर लाने के छ?
छैन, एकदमै ठिक छ। म चाहिँ
खाइदे खाइ झ्वाइगढ केटा हो। गुड मर्निङ एभ्रिवान, यो चाहिँ हाम्रो अब लास्ट डे रहेको छ। फाइनली 4 दिन क्याम्पिङको हो कि होइन सुरु भाइ? भनिदिउँ र टक्क लगाएर। चिया पनि कति धेरै खाएको यार यसले त। त्यही गाइस, अब चाहिँ हामी चिया खान्छौँ, त्यसपछि खानासाना पकाउन सुरु गर्छौँ होला। त्यसपछि हामी उता फुलचोकी डाँडातिर रमाइलो गर्न निस्किन्छ होला होइन। अनि त्यसपछि आज चाहिँ घर जाने हो केटा हो। आज चाहिँ लास्ट डे रहेको छ हाम्रो। एकदमै 3 दिन ए 4 दिन चाहिँ हामीले एकदमै ओभरै बवाल पारेर रमाइलो गरियो। अहिले चाहिँ हामी सबैजना चिया खाँदैछु हो भने यार। हिजो भर्खर आएको जस्तो लागिरहेको थियो, जोस आजसम्म 4 दिन भइसकेको छ। हामी सबैजना अहिले चिया खाँदैछ हामी। गाइस अब चाहिँ हामी खाना खान आँटिरहेको छौँ चपस्टिकले भुटेको खाना। हामी चाहिँ फेरि खाइदिएको ल चपस्टिकले खाना। अब खाना चाहिँ आउँदैन, समात्नै आउँदैन, मेन कुरो खाना कसरी आउँछ त्यही प्रब्लम छ। आइदिएको यार, आइदिएको। ल।
आले सुङ्रे न म त चपस्टिक सोइला बित्तिकै।
यसो है त केटा। ल खाइदिएको चपस्टिकले। ओ कमल भाइ
लो त आब्याङ नि
चाहियो चपस्टिक चाहियो।
आउँदैन त यस्तरी हो क्या।
यसरी आउनु भने सुरु
भने ल सुके बुङ्गे ल चाहियो चपस्टिक चिया।
बाक्समे त म पिजिम जम लिब जाम। न्यामे मिजी ज्यामा माछ पास नाजी
या कमल भाइ या चपस्टिक चाहियो या।
यसरी
चाइनिज सिस्टम
यसरी हो क्या।
खायो भए बेल झुङ्री खोइ आएको तेरो मुखमा। ल ल
बोरान थार्बै जामे चाहिँ माछ लो
ल ओ या चाहियो।
झप्प लगाएर मेरो चाहिँ आइदिन्छ होइन। अहिले खाना आउँदैन मलाई मात्र खाना आउने भने।
न्यामे मिजी लिजी म मुगा ठ्याक्क ओसो पर्दै ठ्याक्क हिँड्यो अब।
यहाँ चाहिँ चपस्टिक चिया सुरु या चौ या।
उता छैन।
चन्द्र मान गते।
ओरिजिनल चपस्टिक भनेको यो हो।
राम्रो नेपाली हो, चपस्टिक
एकदम पागल छ।
गाइस आज पनि हामी यता फुलचोकी डाँडातिर आइसक्यो है। हामी चाहिँ यता आएको किन आएको भने हामी चाहिँ नुन पुगेको थिएन, त्यही भएर आर्मी सरहरूले नुन माग्न आएको, प्लस अनि मोबाइलहरू पनि चार्ज गर्न आएको। अनि मोबाइल यता निकाल्दैछ हाम्रो किरण दोस्तले। सो त्यही हो, अब यो मोबाइलहरू पनि, यो मोबाइल अनि यो के भन्छ मोबाइल होइन रहेछ, यो पावर ब्याङ्क र स्पिकरलाई चाहिँ हामीले यहीँ राख्नुपर्ने हुन्छ चार्ज गर्नको लागि।
मोबाइल पावर ब्याङ्क
त्यसपछि चाहिँ हामी फेरि क्याम्पतर्फ गएर त्यो तरकारी बनाउनको लागि नुन माग्न आएको हामी चाहिँ। अनि नुन लगेर जानु पऱ्यो खानासाना खाएर।
नुनको कमी
अनि सबै ग्याङ आज चाहिँ सबै ग्याङ चाहिँ यहाँ आउने प्लान छ हाम्रो चाहिँ, यहाँबाट डाइरेक्ट घर जाने। ल केटा हो, फाइनल नुन ल्याइदियो गएँ नुन। अँ 2-3 बाइक ल्याएको छ नुन निकाल्दै।
चुरोट आयो भने।
ए ओ त्यसै म्योर।
ल गाइस हाम्रो चाहिँ लास्ट दिन भएको कारणले अब मैले चाहिँ यहाँ हामी बसेको ठाउँ चाहिँ एकदम बवाल पारेर देखाउन जाँदैछु। यही हामी बस्ने ठाउँ चाहिँ है। अनि सामानहरू चाहिँ ओभरै छ, कोही त भुइँमै सुतिन्छ कहिले कहिले त, हो कि भाइ?
यस्तै हो। ल देख्न सक्नुहुन्छ सबै। अनि सिरानी चाहिँ सिरानीको रुममा चाहिँ हाम्रो आफ्नो आफ्नो ब्याग लुगा छ भने ब्यागभित्र हाल्यो, त्यसपछि सिरानी बनाइदिने हो, त्यस्तो हो। ल गाइस यस्तै हाम्रो बस्ने ठाउँ चाहिँ। यता चाहिँ अब सेकुवा पुरै रेडी हुँदैछ। कतिवटा चराको रे? 9वटा चराको सेकुवा रेडी हुँदैछ। र अर्को यहाँ केटाहरू चाहिँ खानासाना पस्किने कार्यक्रम हुँदैछ। अनि खानासाना खाने हामी, त्यसपछि अलिअलि रेस्ट गर्छौँ हामी, त्यसपछि अनि जान्छौँ। आज चाहिँ घर जाने हो केटा, हो कि होइन भन्दै?
हो यार, घर जाने।
रेडी चाहिँ हुँदैछ यता सेकुवा मस्तले। कुन राजा कर
के ला त भाइ
सेकुवा मिम्नाट
हाल्दैछ रे बुझ किन मक त हाल कपाल खाएर चुरी
मानिस चले सक्यो खाऊ।
हो यार।
यो चाहिँ टर्कीको मासु हो।
जङ्गली टर्की कालिस, खुबै कालिस।
कालिज कालिज कालिजको बच्चाहरू।
खोइ यता के हुँदैछ? आमै आमै। अहिले चाहिँ हाम्रो यो चरा, सानो चराको सेकुवा चाहिँ बाँडफाँड हुँदैछ है, एक एक पिस। ओहो हो। फाइनली हामीले खाना खाइसकेको छौँ है। अनि सबैजना खाना खाने बित्तिकै ल देख्न सक्नुहुन्छ आमा आफ्नो सामान निकालेर हो यतातिर प्याकिङ हुँदैछ।
निकाल्यो मैले सामान।
त्यसमा गोजा है।
हो
आउनुहोस्, फाइबरको सिटा लानुहोस्।
ल है, फाइनली कस्टम हाम्रो झिङ्गालाल हुर हुर होइन। ल है, लगाइदेऊ केटाहरू, लगाइदेऊ लगाइदेऊ।
ल यो यस्तो बास है।
ओ तल भयो, ओ तल भयो, ओ तल भयो,
टिका या टिका टिका भाइ एउटा टिका टिका
भिडियो भिडियो।
ओ चोत्तिखेर फुल ब्लाउज खतरा चल्छ। एकको ब्लक बेसी उल्छाम।
सब भाइरल नलाउ सुभाष नि।
सुभाष चोत्तिखेर फुल चोत्तिन ब्लाउज फुल चोक फुल चोक
सुभाष ठ्याक्कै त हराउनु आउँले ठ्याक्कै भेला लिनु हेरेर फेरि
क्यो हेपा क्यो हेपा पाले।
जाइलो गनबडी।
अनि बाम्री गेम ल
झिङ्गा ल ल ल।
ओ बाम्री गे चकी मार ब्राङ ल ले।
कुनी कसो कसो या।
चुजुर गे मारबडी समय दे। इमा निदो कि सोत गेन।
निदो तापु बेजा। ब्लग सब गेन ठ्याक्क तालै छ। फाइनल त एला छम खतरा छम एला छम चु ठ्याक्क चु फाइनल त
थोगल कोन गर्दै
छोबिले किसे।
हाप हाप पिले।
किरण आवे। याइरा फरे।
किरण किरण।
यता निराजा ल मिन्जी।
लबारे हेरी यार।
किरण त फरक न सोझो सोझो निलगड गरे।
ल है, लगाइदिएको।
लाओ। ल।
सुभाष अनि
लाओ। ए दाल ना त।
च्यामा च्यामा
हिम्बाका नाइ नि बिहा लागि
ब्लग सब गेम त
हात के अरे बन मान्छे रियल हात र अनि ट्याप चुन
अन्य प्रजातिले जिम बिजिम ब्लड।
न्या त फर्जी भम्री।
माथि गरी बन्द ल।
ल गाइस, फाइनली हामी चाहिँ वन मान्छे बनेर यसो केटाहरूले यसो इन्टरटेनमेन्ट गरिदिएको है। अनि केटाहरू पनि हाँस्यो, लास्टै मजा आयो। अनि हाँस्यो हामी पनि, लास्टै मजा आयो केटा हो। यता फुकाल्दैछ अब यिनीहरूले कस्ट्युम है, देख्न सक्नुहुन्छ। मजा आयो एकदम केटाहरूसँग। यो हो नि त पारा। ल ल त ल ल, यो हो नि त पारा केटा हो। सबै सामान प्याक भइसकेको छ, आधा आधा जति चाहिँ गइसक्यो माथि फुलचोकीतिर। अनि हामी चाहिँ अब जानु बाँकी छ, त्यही हो। अथा हामी पनि जानुपर्ने हुन्छ अब यो सबै रेडी पारेर। निराजन भाइ।
यो नेपालको टप ह्यान्डसम बोयको अब हालत यस्तो भइरहेछ एक दिन।
ल गाइस, अहिले चाहिँ हामी माथि फुलचोकतर्फ जाँदैछु। केटाहरू आज सबै गइसकेको छ, हामी चारजना मात्र बाँकी छौँ पछाडि है। त्यही माथि आज शनिबारको दिन यति धेरै मान्छे हुन्छ जस्तो लागिरहेको छ मलाई त्यहाँ माथि। ए यो त आर्मीको ट्याङ्कर पो रहेछ यार। गाइस फाइनली फेरि पनि अब लास्ट डेमा चाहिँ हामी यता फुलचोकी डाँडामा फेरि पनि आइसकेको छ जङ्गलमा है। ए जङ्गलबाट के छ केटा हो, अब लास्ट डे हो नि त आजको। अब यहाँ केटाहरू यसो गीत सित गाउँछन् होइन, अनि टक लगाएर लास्टै मजा आयो हामीलाई है। अब चाहिँ केटाहरू यहाँ अलिअलि यसो गीत सित गाउने रे होइन, मनोरञ्जन गर्ने भनिरहेको छ हिजो जस्तै। जस यहाँ केटाहरू सबै छन्। वाइ खोला थियो, वाइ खोला थियो। ल हाम्रो ग्याङ चाहिँ यति नै हो, टोटली 19 जना, 18 जना थियो। हाम्रो यो क्याप्टन सर एउटा बढेको छ। जस यस्तै हो। अब यता आएर एकछिन मनोरञ्जन गर्छौँ, त्यसपछि हामी यता फोटोसोटो अलिअलि खिच्छौँ, त्यसपछि चाहिँ टक्लाएर आफ्नो गाउँतर्फ जानुपर्ने हुन्छ केटा हो।
हामी 4 दिन पो भइसक्यो त यार।
कस्तो फिल भइरहेछ आज 4 दिनको यात्रा हाम्रो?
Feeling is happy.
हो, सोध्ने भनेको आज नै हो कि। ल कस्तो भयो केटाहरू सबैजना भनौँ है त हाम्रो 4 दिनको क्याम्पिङ यात्रा।
मलाई घर जान मन लागेन है, यतै बस्न मन लाग्यो।
राडाहरू
पुगेन, क्याम्पिङ पुगेन।
कोही छ भने म त यहीँ बस्छु। चामल सामल यसो तरकारी सरकारी ल्याउँछ भन्दा हामी आज पनि बसौँ, नत्र भन्दा आज जाउँ।
नलगेको पनि 4 दिन भइसकेको छ हामी।
खानेकुरा सबै सकिसकेको छ।
म चाहिँ बिहान भर्खर नगयो।
अब यो चाहिँ हाम्रो लास्ट दर्शन रहेको छ यहाँको चाहिँ है। अब चाहिँ हामी लास्ट दर्शन रहेको छ यताको, जस दर्शन गर्दैछु। कति कति यहाँ भाइ, अब मनको के इच्छा छ माग्दैन त। ल
मागिसक्यो केटा हो। ल मलाई एउटा गर्लफ्रेन्ड चाहियो।
ल जतिखेर मुखमा गर्लफ्रेन्ड जाला नि फेरि भाइ चट्टै। हाम्रो चाहिँ यता अब जस्ट भइसकेको छ। आज शनिबारको दिन हो नि त, धेरै मान्छेहरू छन् यहाँ चाहिँ। चल्यौँ, अब हामी ग्रुप फोटो टक ल्याएर खिचाउँछ, खिच्नु पर्ने हुन्छ यता चाहिँ ग्रुप फोटो। ल गाइस फाइनली हामीले चाहिँ सामानहरू सबै ल्याइसक्यो यता आर्मी क्याम्पबाट होइन। अब चाहिँ हामी आफ्नो क्याम्पतर्फ जान्छौँ, सामानहरू सबै त्यहाँ छ। त्यसपछि हाम्रो विभिन्न दाईहरूले केही खाजा ल्याएको रहेछ, त्यसो खाजा खाएर अब हामी डाइरेक्ट जङ्गल जङ्गल हुँदै घरतर्फ जानुपर्ने हुन्छ गाइज है। त्यहाँको 2 घन्टातिर पुग्छ होला हामी चाहिँ घर। रमाइलो गर्दै अब केटाहरूसँग पुरै मस्किँदै जाने हो नि त घर, त्यही हो। खुसी ल
तपाईँ फुलचोकी 4 दिनसम्म क्याम्प गरेर बस्दाखेरि आफ्नै घर जस्तो लागेको थियो, अब जानु पर्ला।
अब चाहिँ हामीले रो रो यार रो। अझै पनि चाहिँ हामी गएको छैन नि त केटा हो, अझै पनि चाहिँ हामी गएको छैन नि त।
अब गइसक्यो नि त।
कहाँ गएको? हाम्रो क्याम्प हामी सुत्ने ठाउँमा पुगेकै छैन केटा हो। अब चाहिँ पुगिन्छ, खाजा खाइन्छ त्यसपछि। ल गाइस अहिले चाहिँ हामीले सुन्तला खाँदैछौँ। हाम्रो यहाँ विभिन्न दाई उहाँले ल्याउनु भएको रहेछ, अनि सानो भान्जा पनि आएको छ। उमेरले चाहिँ दाई हो तर सानोले भान्जा छ होइन, भान्जा सानो त भान्जा हो नि त केटा। टक्क लगाएर अहिले चाहिँ सुन्तला खाँदैछु। अनि त्यसपछि यहाँ चाउचाउहरू छ, चाउचाउ यहाँ के के यो भुजाहरू छन् है, टक्क लगाएर खाएर अहिले चाहिँ हामी हेलिप्याडमा छौँ। यहाँदेखि चाहिँ फुलचोकी नजिकै छ।
हामी अब निस्किन आँटिरहेको छौँ सबैजना 18 जना, अनि 3 जना चाहिँ हाम्रो यो विविन्द्र दाई अनि सानो सुकराज चाहिँ उता गइसकेको छ है।
तैँले ताल्की चाहिँ
र हामी चाहिँ अब यहाँबाट हिँडेर जानुपर्ने हुन्छ। मेरो सेटअप चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ गाइस। अब ब्ल्याङ्केट स्याङ्केट यसरी राख्यो टक्क लगाएर हामी सबैको सेटअप एकदमै राम्रो छ। र हामी चाहिँ अब यहाँबाट निस्किन आँट्दैछु केटा हो, टक्क लगाएर एकदमै रमाइलो भयो।
हामी निस्केको,
हामी 4 दिनको लागि चाहिँ एकदमै बबालै जिन्दगीको मजा भनेको के हो भनेर हामीले चाहिँ लियो जङ्गलमा आएर।
यो चाहिँ पेन्टी नलाउने हो,
हामीबाट सिक्दा हुन्छ।
यहाँ सुन केटा हो, अब अरूको त पैसा हुन्छ, कहाँ कहाँ घुम्न जान्छ, हाम्रो पैसा छैन, हामी त जङ्गलमा आएर यसो घुमघाम साथीहरूसँग खाने त्यस्तै त हो नि होइन।
केटाहरूको छोरा चाहिँ पेन्टी नलाउने, त्यसले पेन्टी पनि लाउँदैन गाइस,
त्यही हो गाइस, अब चाहिँ हामी डाइरेक्टली जान्छौँ।
हामीसँग नि
ल केटाहरू केही भन्नु छ भने दिँदा हुन्छ।
त्यसले पेन्टी नलाइ हुँदैन हेर्नु हो।
अब हामी पनि जाउँ होला अर्को 15-20 वर्षपछि जाने हो।
मुस्ताङ जाने हो हामी, यही ग्याङ जाने हो नि फेरि।
मुस्ताङ जाने
त्यही मुस्ताङ गएको नि भ्लग आउँछ ल।
क्रस फायर बोकेर मुस्ताङ जान्छ हामी सबै केटाहरू।
आउँछ कि आउँदैन भन, आउँछ कि आउँदैन?
एक एउटा क्रस फायर बोकेर जानुपर्छ सबैजना मुस्ताङमा।
क्रस फायर यसलाई म किनिदिन्छु के, तिमी
क्रस फायर होइन, हेलिकप्टरमा
हेलिकप्टर छ होइन,
ल
जानुपर्छ।
तै पनि मैले
गाइस,
म किन्छु हेलिकप्टर।
नलिएर आएको
ल गाइस फाइनली हामी यता बुलाकी ठाउँमा आइपुगेको छौँ है।
बल्ल बल्ल
यहाँबाट भ्यू चाहिँ ओभरै बबल। अहिले कति बज्यो भने 5:30 भएको रहेछ।
अलिकति बढी।
5:30को भ्यू हो बबाल। फुलचोकी चाहिँ हाम्रो यतै नजिकै। एकदमै आनन्द रमाइलो भयो यार केटा हो। यहाँसम्म आइपुगिसक्यो हामी चाहिँ है। अब लगभग अब खाजा चाहिँ हामी, मलाई त भोक लागिरहेको छ साँच्ची भने, मलाई त भोक लागिसक्यो है। अब हामी चाहिँ खाजा उहाँ स्कुलतिर गएर खाने भन्ने सोच छ है। के खाजा? ए खाजा यता छ है हाम्रो।
आज मैले बोकेको ल, नरिसाउनु ल।
थग लाइफ। त्यही हो गाइस, एकदमै खुसी लाग्यो केटाहरूसँग टाइम बिताउँदाखेरि 4 दिन। एकछिन वेट यार, एकछिन वेट गरिरहेको छु होइन। ए के रेस्ट, एकछिन रेस्ट गरिरहेको छु। एकदमै गर्मी भएको थियो यो ज्याकेटहरूले छ्या ओभरै जाडो होइन, गर्मी भएको चाहिँ। अब चाहिँ फेरि लाउनुपर्छ किनभने अहिले फेरि जाडो भइसक्यो। यो भएको पसिना पनि पुरै सुकिसक्यो कि, ए सुकेर अनि चिसो हुँदो रहेछ, त्यही भएर खत्तम भयो। फाइनली 4 दिनको क्याम्पिङ कम्प्लिट भएको छ। अब चाहिँ फेरि पनि रेड सूर्य धेरै के भन्छ जलमल्ल हुने भयो
एकदम रेड
ल गाइस फाइनली म चाहिँ घर आइपुगिसक्यो है। मसँग चाहिँ उहाँ विवेक भइआएको छ। हे रे, अब हामी दुईजना खाना खान्छौँ है। खाना खानाभन्दा अगाडि चाहिँ मैले लुगा सुगा खोलेँ, अलिकति फ्रेस हुन्छ भनेर चाहिँ अब जुत्ता खोल्न आँटिरहेको छु। अब जुत्ता खोलेर चाहिँ के कस्तो होला चाहिँ हेरौँ है त। 4 दिन मोजा फुकालिनँ मैले, अन्त जुत्ता चाहिँ फुकालेको चाहिँ सुत्दाखेरि चाहिँ फुकाल्नु पऱ्यो। त्यो अब हेरिदिउँ है त के कस्तो हुँदो रहेछ। आम्बो ठिक भएछ त, च्यागे त जुन काङ्ला कोसेली च्यागे त रे। अब खुट्टाको कोसेली चाहिँ हेर्नु पऱ्यो है त केटा हो। भर्खर मैले जुत्ता खोलेँ, जुत्ता पनि च्यातेको छ, जुत्ता पनि च्यात्यो एक दुई ठाउँमा। अब जे होस् के गर्नु त अब, ल खोलिदिएँ। ना धुनु ना मोजा खोल्नु है 4 दिन। ओ my God.
काङ्ला, ओ my God, ओ 4 दिनको हालत, ओ मा होट ल यस्तो भएको त खुट्टाको हालत। आमै आमै एकदमै खतम भएको रहेछ। हट। अनि यहाँ चाहिँ हामी कति 2 घन्टा हुन आँट्यो यहाँ आउँदा चाहिँ। हामीले चाहिँ एस्टिमेट कस्तो राखेको थियो भने 2 घन्टामा चाहिँ पुगिन्छ जस्तो लागेको थियो, तर त्योभन्दा अगाडि आइपुगेँ। आमा पनि यता हुनुहुन्छ। अब खानसाना खान्छौँ हामी। ल गाइस, फाइनली हामी क्याम्पिङ गएर पनि आयो 4 दिन है। लास्टै रमाइलो भयो, ओभरै रमाइलो भयो है। तर मैले चाहिँ यो भिडियो चाहिँ क्याम्पिङ गएर दुई तिन दिनपछि मात्र बनाएको छु, किनभने मेरो चार्जर थिएन मोबाइलमा होइन, मोबाइल चाहिँ पुरै स्विच अफ नै थियो। त्यसपछि मैले चाहिँ चार्जर के गरेँ भने उतै जङ्गलतिर मैले सबै काठकुट काटिदिएको कि त्यहीँ नलाग्यो होइन, त्यहीँ बिग्रिएको थियो चार्जर, त्यही भएर त्यहाँदेखि मैले राम्रोसँग भिडियो बनाउन पाएको थिएन। त्यो गाइस है। अनि हाम्रो चाहिँ एकदमै ओभरै रमाइलो भयो क्याम्पिङ चाहिँ, 4 दिनको क्याम्पिङ चाहिँ लास्टै सोचेको भन्दा पनि धेरै रमाइलो भयो। अनि एकदमै के अब के भन्नु होइन, साथीहरूसँग यसरी घुम्दा त अरू जस्तो अब पैसावाला त्यो कहाँ कहाँ घुम्ने त्योभन्दा त जङ्गल गएर 4 दिन बिताउँदा त यार यस्तो लास्टै मजा आयो हामीलाई है। त्यही गाइस। अनि मैले के भन्न आँटेँ भने अनि यस्तै हो। अनि भिडियो चाहिँ यस 4 दिनको भिडियो हो, लास्टै लामो भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ है। त्यही भएर चाहिँ मैले भिडियोलाई यतैतिर इन्ड गरिदिउँ भनेर चाहिँ सोचिरहेको छु। अनि त्यो क्याम्पिङबाट आएर राति चाहिँ मैले भिडियो पनि इन्ड गर्न पाइनँ, मैले भनिहालेँ अघि नै, मेरो मोबाइलहरू पुरै स्विच अफ थियो। त्यसपछि मैले चाहिँ बनाउन पाइनँ, अहिले बनाउँदैछु। सो त्यही हो गाइस, अहिलेसम्म जो जोजनाले हेर्नु भएको छ नि यहाँसम्म होइन, सबैजनालाई मनैदेखि धन्यवाद छ, मनैदेखि धन्यवाद के सबैजनालाई है। अनि thanks for watching भन्न चाहन्छु, दुइटै एउटै हो तर पनि है, जस्ट एकदमै बबाल भयो, रमाइलो। यदि हामी अर्को वर्ष नै नेपालमै के गरी झुक्किएर नेपालमै भयो भने त फेरि पनि जानेछौँ भन्ने मैले प्लान बनाएको छु है। अनि जे होस् त्यही हो, अब नेपालमै भएन भने त अब कसरी जानु हामी, त्यही हो गाइज है। केटाहरूले पनि भनेको थियो मैले, यदि नेपालमै भयो भने हामी जाउँला नि त भनेर भनेको थियो, तिनीहरूले पनि ओके ओके भनिरहेको थियो। त्यही हो, अब नेपालमा भयो भने जाने, नेपालमा भएन भने त के जाने त, त्यही हो होइन। सो अनि मैले भिडियोलाई चाहिँ यतितिर इन्ड गर्न चाहन्छु है। भिडियो धेरै लामो भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ, 4 दिनको हो, एकैचोटि बनाएको छु, त्यही भएर चाहिँ thanks for watching. हामी अर्को नेक्स्ट भिडियोमा भेट्दै गरौँला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने जो जो नयाँ हुनुहुन्छ सबैजनालाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching guys, हामी अर्को नेक्स्ट भिडियो भेट्दै गरौँला। अहिलेको लागि सबैजनालाई बाई बाई गाइज।